मंगलबार राति प्रहरीले 4 जना महिला र 4 जना पुरुष सहित 8 जना भारतीयलाई पक्राउ गरेको छ। उनीहरूले बर्दियाको सदरमुकाम गुलरिया हुँदै नेपाली 3 जना बालबालिकालाई भारततर्फ लैजाँदै गरेको अवस्थामा स्थानीयले गुलरियाको टाँगा स्टेसनबाट नियन्त्रणमा लिएर उनीहरूलाई प्रहरीको जिम्मा लगाएका थिए। 4 जना त्यसै गरी भारतीय बालबालिका समेत रहेका र 3 जना नेपाली बालबालिकालाई समेत उनीहरूले सँगै लिएर जाँदै गरेको अवस्थामा गुलरिया नगरपालिका वडा नम्बर 8 स्थित टाँगा स्टेसनबाट त्यहाँका स्थानीयले नियन्त्रणमा लिएर उनीहरूलाई नेपाल प्रहरीको जिम्मा लगाइएको बताइएको छ। नेपाल तर्फबाट भारतमा बालबालिका नेपाली बालबालिकालाई लाँदै गर्दा ती भारतीय नागरिकलाई पक्राउ गरेर यहाँ स्थित प्रहरीलाई बुझाएको। यद्यपि जिल्ला प्रहरी कार्यालय बर्दियाले भने त्यो सम्बन्धमा अनुसन्धान भइरहेको बताएका छन् भने स्थानीयले उनीहरूलाई नियन्त्रणमा लिएपछि प्रहरीले उनीहरूलाई अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय लगेको बुझिएको छ। गुलेरियाबाट नेपाली बालबालिकालाई लिएर उनीहरू भारततर्फ जाँदै गरेका थिए र टाँगा स्टेसनमा टाँगा खोज्ने क्रममा उनीहरूलाई स्थानीयले शङ्का लागेर सोधपुछ गर्दा उनीहरूलाई पक्राउ गरिएको स्थानीयले बताएका छन्। पछिल्लो समय बर्दियामा आउने यस्ता मगन्ते जातका मगन्तेहरूले नेपाली बालबालिकालाई पनि भारततर्फ लैजाने क्रम बढेको यसबाट समेत पुष्टि हुन्छ। स्थानीयले यसरी नियन्त्रणमा लिएर उनीहरूलाई प्रहरीको जिम्मा लगाएको देखिन्छ भने प्रहरीले पनि त्यसबारेमा थप अनुसन्धान भइरहेको जनाएको छ।